अब यो माछा खाइस् भने ऊ हुन्छ, नुन नै लाग्दैन।
डराले टिटै बना।
डर त।
ठुलीले चाहिँ भ्लग स्टार्ट गरिसक्नु भएको छ। मैले चाहिँ गेम खेल्दैछु।
यति ठुलो पानी आएको छ नि।
भाइ कस्तो भन्दा एउटा।
भाइ राम्रो छ कान्ति।
आफूले केही काम गरेन है, खानामा पुरा गर्ने है, काम फेरि जम जम जम।
मलमास बाह्र। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिरिज भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु साथीहरू। अहिले चाहिँ 11 बजे, यस्तो अल्छी लागेको छ, यस्तो अल्छी लागेको छ। अनि म चाहिँ यहाँ कारेस आएको छु नि त हिजो माइली बहिनीकोमा। अनि माइली बहिनीहरू चाहिँ आज आउँछ कि भनेको, अब आज नआए भोलि आउँछ साथीहरू। अनि यस्तै छ साथीहरू, यति धौपाएको होइन, यति धौपाएको, बिहान बेलुका फेरि यहाँ एकदमै चिसो, अनि यो दिउँसो फेरि घाम लगाएर बाहिर निस्किन नसक्ने। अनि बिहान चाहिँ अबेला उठ्थ्यो 7:30 बजे साथीहरू। अनि साइलीले खानासाना बनाउने, कुखुरा चल्ला छोडिदिने गर्यो, अनि चारो पानी गर्यो। म चाहिँ नानीलाई होमवर्क गराउन गराउन हैरान परेर अनि छप्पा छप्पै नानीलाई दुईजना भएर उम्काने, कसैले होमवर्क गरिसकेपछि कसैले कपाल सपाल बनाइदिने, एउटाले एउटाले खाना खुवाउने, यता त्यता गरेर छपा छप बनाएर स्कुल पुऱ्याएर भर्खर त्यो उकालोमा बस्दै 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 हुन त उति मै तलतिर साथीहरू जाने बेला त हरार हुन्छ ओह्रालोमा, आउने बेला उकालो मुखो ढौ भएर बस्दै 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 साइली म अलि अघि आएको थिएँ, हामी फेरि बाहिर गफ छाँट्दै बस्दै गऱ्यौँ त्यो घाममा।
दिदी।
अनि तट्टैन अनि भएर चाहिँ भोक लाग्यो, अनि खाना खाने भनेर त्यहाँ साइलीले चाहिँ खानासाना हाल्न लागेको छ साथीहरू।
ओए, के गरे सबै चिसो भात आगो मरेर के गर्नु?
भात पनि चिसो भएको साथीहरू, ग्यासमा तताएकै यता तरकारी।
ग्यास पनि कहिले नचलाएको हो क्या जस्तो
कस्तो कहिले नचलाएको, चलाएको होला क्या, अस्ति नै चलाएको थिएँ सीमालाई अस्ति नै आउने बेला। मुख सुख पनि साथीहरू छ्या भर्खर धोएको, नानीलाई त्यसै मुखै नधोएर छोड्न गएको के हो के हो साथीहरू। अल्छी पनि कति अल्छी लाग्यो साथीहरू। अनि फेसवासहरू पनि ल्याइएको पनि छैन, किनिएको पनि छैन, यस्तै फेसहरू बिग्रिएर कामै नलाग्ने भएको छ साथीहरू, के गर्नु। अनि मलमास फेरि के हो र साथीहरू, कसैले उहाँ असारमा भन्छन्, कसैले जेठमा भन्छन्, कसैले जेठको 3 गतेदेखि असारको 1 गतेसम्म भन्छन्, कसैले असारको 1 गतेबाट भन्छन्, कसैले जेठैको 1 गतेबाट भन्छन्। अनि हामीले चाहिँ जेठको 3 गतेदेखि भएपछि 6 गतेसम्म 3 दिन बारेर अनि जाने भनेको कि साथीहरू। के हो के हो, म त हे भगवान् कहिले यो मलमास सकिन्छ र 3 दिन बारेर जाने हो भन्ने भएको छ। अनि उहाँ मेरो त्यो अनलाइन बिजनेस गर्ने भनेर ए के के खोजेर लिएर आयो, त्यसै पक्लक्कै फालेर आएको साथीहरू। मन आँटेको छ कहिले गएर गर्ने भन्ने भएको छ। के गर्नु साथीहरू, अनि के हो के हो, झन् के के भयो भयो साथीहरू, यस्तै छ। हेलो हेलो भन्न, तेरो ब्लग सम्झे क्या
नगर्न।
साथीहरू। बिहान खाना पकाऊ भनेको देख्न सक्नुहुन्छ त्यहाँ दाल नभएपछि त अब त्यो ऊ बनाउनु पर्छ नि, रस अलि गेरेबी गेरेबी सुक्खा बनान भर पक्याक पक्याक पऱ्यो।
मलाई रस चल्न हानेर।
अन्डा गरेर अन्डा नि मानेन।
आफू चाहिँ उठ्टान परेर सुत्ने रे यो साथीहरू। यो त हाल्दैन यसले।
म बिहा
बिहानभरि नानीलाई होमवर्क गर भनेको त चारवटा तिनवटाको होमवर्क गर हा, त्यही पनि 2 घन्टा लाग्यो होला अबेला भयो।
मान्नु पर्यो नि तेरो केटी जातिले।
म त कमसेकम घुर्सुर बोराले खाना त भात तरकारी पकाएँ, नानीलाई भात खुवाइदिएँ।
पकाहा यस्तो भात पकाहा, यस्तो भात यस्तो तरकारी,
यस्तो भात कहिले पकाएको यो भात?
भात त यस्तै हो कि तरकारी के साथीहरू, अलिअलि रस त बनाउनु पर्छ नि त्यो दाल नभएपछि त।
यसो दाल नखाने भनेपछि फेरि अब
दाल त कति खानु, my God, चर्को पनि नुन कति हालेको
चर्को हो नि त, तरकारीमा त खायो भातमा मोलेर खायो त्यस्तरी खायो तर अब यो माछा खाइस् भने ऊ हुन्छ, नुन नै लाग्दैन।
होइन, अझ डढालै टिटै, डढालै टिटै बनाहा।
डरेछ कि माथि त नानीलाई उगाउनु गएको थियो, अलिअलि डरेछ।
के गर्नु ढङ्ग छैन यार, तरकारी डढाल्यो, रस बनाए ग्रेभी मिठो बना भनेको त त्यही भएर होला त्यही भएर होला कि नानी भात नखाएको।
के को बनाएको ग्रेभी? नाटक नगर, त्यो खाने खान्न त्यो मासुले ध्यान खान्न, मोमो चाउमिन बाहेक केही खान्न। कहाँ पाउँदैछ नि यहाँ चाउमिन?
कसको बिहा रहेछ र भङ्कुरीको के? अब नानीले होमवर्क गर्दा गर्दा यसरी खानु थाहा पाएको छ, उही के बस्छ बिहा भयो मासु भात खान जाने भने नगराइदिएको।
अस्तिको यसरी शङ्ख बजा कसको बिहा भएछ र अरे? शङ्ख बजा कसको बिहा भएछ र? हजुर, खाना खान लाग्यो अघि नै हामीले आउने होइन, दिमाग खराब नगरे। तेरो टाउको।
दुधमै खानु मन लाग्यो। के के हो, म त मेसै पाएन।
अर्का घर आएर पनि रोजी रोजी खानु मन लाग्यो बेइज्जती।
यो अर्का घर हो।
हो त।
दिदी बहिनी घर अर्का घर हो।
हो, तेरो घर हो।
रोजी रोजी खानु पाउँदैन साथीहरू।
तेरो घर हो।
तेरो माइली दिदी घर हो।
के अरे होला नि तेरो माइली बहिनी भन्न।
के हो के हो।
सब्जी पनि खान दिन्छ।
अब चाउचाउ बनाएर त्यसै भात खाने नि त।
त्यो तर मिठो हुन्न होला भनेर।
कसलाई?
म लास्टै मिठो हुन्छ करेन्ट चाउचाउ भात त।
करेन्सी त। ए अब मिठै हुन्छ खान नपाउनु, खाना नपाउनु भन्दा नास्ता बनाइराखिदिनु पर्छ।
छोरीलाई के बनाउने नास्ता अहिले? भोक लाग्ने आज भात खाएन।
जाडो भएको भनेको त फेरि गर्मी गरी कपडा सपडा खोलेर खान लागेको छ कसैले।
कस्तो भएको बाहिर चत्तो चत्तो।
थोरै खान्छु भनेर क्या।
अँ, खान्छु। फेरि खानु जस्तो लाग्छ।
कस्तो अमिलो मही भानी खानु मन लाग्यो। माथि गोठो छैन र मही दुध
जान त उतै।
पठाइदिनु भन्यो भने चाहिँ सीमाले
बिहान मात्र दिन्छ अरे यति।
मै पारा नाना के जिन्दगी।
त्यो चाहिँ खाइसक्छ।
ओइ कहाँ बाजा बजा आयो, नाच्न जानुपर्छ क्या।
जा उतै भात खाएर जा।
भाँडा माझ्दा मजा आखा नि, एकदम एकदम मजा आखा नि।
अँ, मजा। झ्याउ नरे।
खाना खाएर यसले भाँडा माझ्ने पालो हो साथीहरू। मैले फेरि घुर बढाल्ने, मैले घुर बढालिसकेँ। अब भाँडा माझ्दै भने मसित रिसिन्छ, कुकर घोट्न पर्यो भनेर। यहाँ देख्न सक्नुहुन्छ कालो भाँडा माझ्न पर्यो भनेर। मैले त अघि नै सकेर बसेँ त, अनि घुर बढालेर। मलाई फेरि पानी लगाइदिन्छ अरे। अनि त्यो आफूले भाँडा माझेपछि त भाँडा माझ्ने पानी लान त आफै जानु पर्यो फेरि।
जाकी छिटो। अनि एक कलेज खाने चाहिँ मुखमा र
यो आत्या फेरि किन भन्दा साथीहरू सुत्नलाई पहिले भाँडा माझ्छु र म त सुत्छु भनेर।
राति यहाँ उठेको कस्तो बाहा।
हेर उठेको।
अप्ठ्यारो भएर सुत्नु।
अनि पछि भुइँमा झऱ्यो सुतिस्।
अँ,
पानी लगाएर आउँछु।
नानीलाई कति कति बेल मलाई ल्याइदिनु एउटा गिलास पानी त्यहाँ त खै।
लान भात।
अँ, थाप्छ।
ए उसमा आउन के अरे नालामा ले, म चाहिँ थापेर चेक गर्छु।
आन्छ।
गिलास त।
यस्तो हो कि
ए बा कुखुरा साथीहरू यता एक पालो यहाँ चराएर भित्र उलेम, एक पालो फेरि बाहिर चढाउँदै। अनि फेरि अर्को पालो छ नि त रेखा।
भयो, यहाँ सँगै साथ।
ए अनि यता फेरि यस्तो छ साथीहरू, हरियाली देख्न सक्नुहुन्छ राम राम। यता मकैहरू यस्तो छ। अनि म चाहिँ यहाँ पानी लगाउन आएँ कि साथीहरू, भाँडा माझ्ने पानी। साथीहरू अहिले चाहिँ 2:30 भयो। अनि आज चाहिँ शुक्रबार, अनि नानी चाहिँ स्कुलबाट आइसक्यो। छोरी यता हेलो गर्यौ।
हेलो।
कता हिँडेको रे तिमी?
माथि।
के गर्न हिँडेको?
बन्दी भलग सर भन्नु।
मल्टी भलक रे। यहाँ माथि मेरो फेरि साथीहरू यतातिर ऊ हुने रहेछ कि सबै गोलोवाला पलक हुने रहेछ। अनि मेरो फेरि चेप्टो छ नि त चार्जर, अनि मोबाइलमा चार्ज सकिन लागेको छ साथीहरू। अनि यहाँ माथितिर बाजे बजैकोमा मल्टिप्लग छ भने चार्ज गर्न जानु पर्यो भनेको। अनि आज चाहिँ माइलीहरू आउने रे, पख न, माइलीहरू आउँछ अरे आज। अनि उसलाई त्यो गोलो हुन्छ कि यो चार्जर भन्दा पहिला त्यो गोलो एउटा के भन्छ त्योमा राखेर बल्ल चार्ज गर्न मिल्ने, त्यो 40-50 रुपियाँमा पाइन्छ कि। अनि त्यो ल्याइदिएर आइज भनेको साथीहरू। औ ल्याइदिन्छ कि नै, तनाव परेछ मलाई। अनि ऊ त्यहाँ हिँडेको पनि खै छ कि छैन त्यहाँनिर मल्टिप्लग। ए भर्खरसम्म के अरे
म चाहिँ जामा लान्छु। म चाहिँ राम्रो ड्रेस लगाएर बसेँ। दिन्न।
अनि भर्खरसम्म हामी त नानी लिन जानु भनेको साथीहरू।
अहिले 3 बजीतिरसम्म भन्ने भनौँ रेखाले चाहिँ साइलीले। अनि पछाडि त उसको त छिटै छुट्टी भएछ, 1:30 बजे त यहीँ जुङरुङ्ग आएको। अनि एउटा कसले ल्याइदिएको अरे छोरी तिमीलाई? दिदीले यहीँ ल्याइदिएको। अनि हामी त सुतेको थियौँ, तर्सेर उठ्यौँ हो। अनि के के पढ्यौ त नि आज?
जे मन परेको मैले थाहा छैन।
हँ?
मैले थाहा छैन।
पढेको कुरा पनि थाहा छैन? हेर नि त्यहाँ, हे भगवान्, ल छिटो गर। आया नि, यति उकालो हिँड्दा मुरीले आजै हुन्छ फेरि। तिमीले पनि भ्लग स्टार्ट गर नि त।
होइन, यो भ्लग स्टार्ट गरेको होइन।
गर नि त ल।
फोटो खिचेको।
ए, यता फर्केर खिच के? ओहो, यसलाई राम्रोसँग सन्चो छैन, ज्वरो सोरो आउने के के भएको छ, तातो तातो लगाएर मान्ने होइन फेरि साथीहरू। भगवान्, कसरी भ्लग स्टार्ट गर्ने ल यता? र तिम्रो परिचय देऊ नि त, भ्लग स्टार्ट गर्दा कसरी गर्ने अरे? ल ल गर त, बोल त।
मैले फिलिङ गर्ने हो।
अनि रेखा छामा चाहिँ छोरीलाई फ्राई राइस बनाइदिनु लगाएको छ, होइन छोरी? ए, चुप्पा गरिदेऊ नि त मलाई। अनि अहिले कहाँ जाने अरे छोरी ती हामी?
पारी।
कहाँबाट किमो काफल खान जानु भनेको?
किमो काफल गोठो।
गोठो हो?
गोठो जाने बेला आन्छ के?
गोठो त रात पर्छ के छोरी आज? आज त गइन्न होला, भोलितिर जाम्ला है?
हुन्छ।
ए, कहाँ हो र त बोलेको फेरि?
ऊ त्यहाँ पारी के हिमा।
ल, ल, हिँड जाऊँ। मोबाइलमा चार्ज सक्यो।
हँ?
हेलो साथीहरू गर न ल।
हेलो साथीहरू। ठुलीले चाहिँ भ्लग स्टार्ट गरिसक्नु भएको छ। मैले चाहिँ गेम खेल्दैछु।
अनि उनी आज भाइ र मम्मी को को आने अरे आज?
भाइ, मम्मी।
3:30 भयो साथीहरू, राम्रो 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 देख्न सक्नुहुन्छ यहाँ मौसम गडाङ र गुडुङ। ओ my God, यति ठुलो पानी आएको छ नि। अनि म चाहिँ यहाँ चार्ज गर्न लिएको थिएँ कि यहाँ माथि आन्टीकोमा मोबाइल, अनि लिन आएको थिएँ, पानी त साथीहरू। अनि माइलीहरू चाहिँ यहाँ बाटोमा आउँदैछ अरे कि, अघि नै उहाँले खाने आइपुग्यौँ भनेको, अब आउन लागिसक्यो होला। अनि त्यो साइनीलाई चाहिँ रोटी हालेर राखिदियो भनेर साइनीले चाहिँ रोटी हालिदिनु ला। अनि पानी साथीहरू देख्न सक्नुहुन्छ, राम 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 राम, एक्कासी के को गडाङ र गुडुङ गरेर पानी। अनि यहाँ छाता देख्न सक्नुहुन्छ, मेरो छाता देखेर फेरि नतर्सिनु होला कि। साइनीले चाहिँ यता रोटी हाल्न लाग्यो साथीहरू। रोटीको ढङ्ग, यो के स्यालस्याले रोटी हो कि दम्फे रोटी हो? हँ?
जसले जस्तो देख्यो त्यस्तै रोटी।
ए।
आफूले हाल्ने होइन, खाना तर्सिनु।
फायर बड म रुट्दै रुट्दै धारामा पानी लिनु गएको साथीहरू, तिन बोतल। मलाई कुरेर बसेको रहेछ। अनि म तिन बोतल पानी लिएर आएँ रुट्दै रुट्दै। अझ यहाँ आगोमा बसी बसी रोटी हालेछ। माइलीले उहाँ कोदोको रोटी भनेको होला, यसले उहाँ आँटाको रोटी फ्याल फ्याल पारिदिएछ।
कोदोको चाहिँ फर्किन्न मेरो हातबाट हालेको रोटी।
थ्यास थ्यास थेचान भनेको होला नि रोटा साथीहरू।
अनि ठ्यास थेचान पनि फर्किन्न कि, अहिले त रोटी चाहिँ फर्किन्न।
अस्ति मैले राम यति
उहाँले एकचोटि स्याङ्जा रोटी हालेको, राम राम पिठो बिगारेर बाजेले यस्तो त होइन कि।
कोदोको रोटी। यता केटाकेटीको फेरि भाँडाकुटी खेलेर राम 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 राम। पहिला पहिला हामी केटाकेटी यहाँ यस्तै गरेको भाँडाकुटी खेल्थ्यौँ के अरे? के खेलेको हो?
भाँडाकुटी।
हो, अन्त के हो त नि?
यो हाम्रो केटाकेटी हो त। यो पढ्न जान्छ।
साथीहरू, हामी चाहिँ माइलीहरू आयो अरे त्यहाँ, अनि उता लिन हिँडेको कि बाबु, अनि बाबुको थाङ्ना थाङ्ने यता त्यता होला, त्यही भएर हामी सबै हिँड्यौँ तिनजनै।
तिनजना हिँडेर भाइलाई हेर्ने हामी।
नानी यता हेर्न, तर भाइ बोक्ने हो। हजुर। अघि ठुलो पानी आएको, भर्खर फेरि घाम लाग्यो। खै खै तेल के अरे?
मुखै छुटेर।
यता, यता, चुप्पा गरेको भाइले छिटो।
भयो? कस्तो हो भाइ?
नगर कि त्यस्तो गर्नु होइन।
छोरी
भाइ कस्तो छ अरे? भाइ कस्तो भनिदेऊ त।
भाइ राम्रो छ कान्छी? कान्छीमा राम्रो छन्?
भाइ कस्तो भनिदेऊ न।
राम्रो।
भाइ राम्रो कि छोरी?
दुईटै। नानी नानी।
अझ नानी नानी, अझ नानी नानी। लोटालास हेर्दै हेरे उहाँ डिस्टर्ब गर भन्नु।
खै खै खै
सामान
तन्नै हेर।
हिँड घर।
भेला होइन।
देखाउनु न।
सामान धेरै छ भने
ए त के जाने र जाम।
ल हिँड त, गर गर, ल गर गर।
घर जाए भाइ लैर हामी सामान लिएर आन्छौँ।
मैले यो राम्रो ड्रेस लगाएको।
आइज के
राम्रो ड्रेस लगाएको त्यसले त। ए उयो नि छेउको के हाम्रो होइन यो?
म्याङ्गो जुस हो कि होला कि नि?
के जुस? म्याङ्गो। के के छ यहीँ खोलौँ।
म्याङ्गो जुस त त्यही भित्र हालौँ न, हाम्रै त होला नि होइन?
हेर नि त्यो ठुलो ऊ के अरे जेप्रा मलाई देखाए यत्रो बोरा, आफूले त्यत्रो ए बोरा आफै जेप्रा त सानो बोकेको बोक्न
कुरो हालौँ यो के हालौँ कि यो कसरी मिल्दैन त्यसो पनि बोक्छु कि म।
त्यो होइन होला के छेउतिर राखेको।
ल किन खोल्न के गर्ने त्यहाँ?
म हेर्छु त
कसरी बोक्ने?
भातै पाला सिसाको त के को
सिसाको
ल हेर
के हो र?
आच्छा त्यो त केटाको
के हो त?
न्यापिन स्यापिन गु
अनि किन ल्याए? किन
धुन होला नि। सीमालाई फोन गर।
म ल्याएन भने
त्यस देखाएको हेर त एकचोटि,
हेरेन आफू हेर नि, हेर्छु भन्छु।
त्यसै देखाएको हेर न एकचोटि तैँले पनि। मलाई अस्ति नै उहाँ बाख्नु बस्ने बेला कति दिन धोयाएको।
केही ल्याइदिन्न
के हो
के नानी केटाकै हो।
हिँड ल अब। राम राम राम, यो त रेखा जोख्ने भने त कति किलो होला है?
5 केजी
राम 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 राम।
राम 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 छोरी, यो चाहिँ माइलीको लागि हो कि साथीहरू, सुत्केरीको लागि। माइलीको ससुराले यत्रो ठुलो भाले काटेर यस्तो बनाइदिएर गए। अझ उहाँ गोठा पनि लगेर गए कि यसको ससुराले, नत्र यति धेरै थियो नि साथीहरू, देख्न सक्नुहुन्छ एउटा भाले ठुलो।
अनि फेरि गोठ।
राम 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 राम, कति कालो देखिएको त नि।
मासु र कालो हो त।
यता चाहिँ मासु पाक्दैछ, पानी हाल्ने हो, हल्का भात।
हाल्छ कि मलाई रिस लगाउनु कस्तो यस्तो हुँदा त कहिले घर जानु भन्दैन।
ल हेर के एउटा
यस्तो आफूले केही काम गरेन खानामा राम्रो गर्ने है, खान्छ रे जङ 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 पर्ने
मलाई मासु बाह्र साथीहरू मलाई मासु नबार्नु जान्छु भन्छ।
त्यहाँनिर म शीतल अठाउ पठाउँछु, शीतल अठाउँछ म
म जान्छु बरु शीतललाई ठाउँ पठान्छु अरे।
के चिन्दिनँ तँलाई को होस् त?
भात हाल्छ
तँलाई के रन्थन भयो त तेरो भुँडी पत्ला त भयो अरे।
माइली आउँदैछ कि माथि आएको उनीहरू चाहिँ भात अनि यता लोकल कुखुराको मासु, म चाहिँ बिहानको आलु र सिमीको तरकारी अनि भात, अनि त्यस पछाडि यहाँ एउटा अन्डा बनाएँ।
खसेन काम।
एउटा अन्डा आमा खसेनी हुन्थ्यो नि चिताउने अरे। मलाई खाएको रिस परेको तँलाई।
पर।